2024। बाबाको साकार मुरली। मुख्य सार मीठे बच्चे, यो पुरुषोत्तम युग नै गीता एपिसोड हो। गीता युग भन्छन् नि, यो पुरुषोत्तम युग नै के हो? गीता युग, गीता एपिसोड हो। यसमा नै तिमीले पुरुषार्थ गरेर, यसमा नै तिमीले पुरुषार्थ गरेर उत्तम पुरुष अर्थात् देवता बन्नु छ। मीठे बच्चे, यो पुरुषोत्तम युग नै गीता एपिसोड हो। यसमा नै तिमीले पुरुषार्थ गरेर उत्तम पुरुष अर्थात् देवता बन्नु छ। प्रश्न छ, कुन एक कुराको सदैव ध्यान रह्यो भने, कुन एक कुराको सदैव ध्यान रह्यो भने बेडा पार हुन्छ? कुन एक कुराको सदैव ध्यान रह्यो भने बेडा पार हुन्छ?
ईश्वरीय सङ्घ रहने।
हजुर,
ईश्वरीय सङ्घ रहने।
ईश्वरीय सङ्घमा रहनु छ। अरू ईश्वरीय सङ्घमा रहने, रहेन भने के हुन्छ? बेडा डुब्छ। अच्छा, बाबाको उत्तर छ, सदैव ध्यान रहोस्, हामी ईश्वरीय सङ्गतमा रहनु छ, तब बेडा पार हुन्छ। सदैव ध्यान रहोस्, हामी ईश्वरीय सङ्गतमा रहनु छ, तब बेडा पार हुन्छ। यदि सङ्गदोषमा आयौ, यदि सङ्गदोषमा आयौ, संशय आयो भने बेडा विषय सागरमा के गर्छ? डुब्छ। यदि सङ्गदोषमा आयौ, संशय आयो भने बेडा विषय सागरमा डुब्छ। बाबाले जे सम्झाउनुहुन्छ, बाबाले जे सम्झाउनुहुन्छ त्यसमा बच्चाहरूलाई अलिकति पनि संशय आउनु हुँदैन। बाबाले जे सम्झाउनुहुन्छ त्यसमा बच्चाहरूलाई अलिकति पनि संशय आउनु हुँदैन। बाबा तिमी बच्चाहरूलाई, बाबा तिमी बच्चाहरूलाई आफू समान पवित्र र ज्ञानवान बनाउन आउनु भएको छ। बाबा तिमी बच्चाहरूलाई आफू समान पवित्र र ज्ञानवान बनाउन आउनुभएको छ। बाबाको सङ्गमा नै रहनु छ। बाबाको सङ्गमा नै रहनु छ। त बाबाले भन्नुभयो, सदैव ध्यान रहोस्, हामी ईश्वरीय सङ्गतमा रहनु छ, तब बेडा पार हुन्छ। यदि सङ्ग दोषमा आयो, संशय आयो भने बेडा विषय सागरमा डुब्छ। बाबाले जे सम्झाउनुहुन्छ त्यसमा बच्चाहरूलाई अलिकता पनि संशय आउनु हुँदैन। बाबा तिमी बच्चाहरूलाई आफू समान पवित्र र ज्ञानवान बनाउन आउनु भएको छ। बाबाको सङ्गमा नै रहनु छ। ओम शान्ति। भगवान उवाच, प्यारा बच्चाहरूले जानेका छौ, बाबाले त्यही राजयोग सिकाइरहनु भएको छ जुन 5000 वर्ष पहिला सम्झाउनु भएको थियो। 5000 वर्ष पहिला जुन राजयोग सिकाउनु भएको थियो, अहिले बाबाले फेरि त्यही राजयोग के गर्दै हुनुहुन्छ? सिकाउँदै हुनुहुन्छ। बच्चाहरूलाई थाहा छ, दुनियाँलाई त थाहा छैन। त्यसैले सोध्नुपर्छ, गीताका भगवान कहिले आउनुभयो? बच्चाहरूलाई त बाबाले ज्ञान दिनुभयो, बाँकी दुनियाँवालालाई थाहा छैन बिचरा उनीहरूलाई। त्यही भएर बाबा भन्नुहुन्छ पहिला सोध, गीताका भगवान कहिले आउनुभयो? भगवानले जुन भन्नुभएको छ राजयोग सिकाएर मैले तिमीलाई राजाहरूको पनि राजा बनाउँछु, त्यो गीता एपिसोड कहिले भएको थियो? त्यो गीता युग हैन, गीताको ज्ञान भगवानले कहिले दिनुभएको थियो, यो सोध्नु पर्छ। अनि उनीहरूलाई थाहा छैन, उनीहरूले त द्वापर युगमा भन्छन्। द्वापरको अन्तमा श्री कृष्ण आएर अर्जुनको रथमा सवार भएर गीता ज्ञान दिनुभयो। उनीहरूलाई त्यही थाहा छ, त्यही सुन्दै आएका छन्। त अनि बाबा भन्नुहुन्छ उनीहरूलाई फेरि वास्तविक रहस्य अर्थ के गर्नुपर्छ? बताउनुपर्छ। आफूले बुझेर अरूलाई बुझाउनुपर्छ। यो कुरा कसैले पनि जान्दैनन्। तिमीले अहिले यथार्थमा सुनिरहेका छौ। गीताको एपिसोड हुनु पनि पर्छ कलियुगको अन्त्य र सतयुग आदिको बीचमा। आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ भने अवश्य सङ्गममा नै आउनुहुन्छ। पुरुषोत्तम सङ्गम युग हुन्छ अवश्य। हुन त पुरुषोत्तम वर्ष भनेर गायन गर्छन्, तर बिचराहरूलाई थाहा छैन। तिमी मिठा प्यारा बच्चाहरूलाई थाहा छ, उत्तम पुरुष बनाउनको लागि अर्थात् मनुष्यलाई उत्तम देवता बनाउनको लागि बाबा आएर पढाउनुहुन्छ। मनुष्यहरूमा उत्तम पुरुष यी देवताहरू लक्ष्मी नारायण हुन्। मनुष्यहरूलाई देवता बनाउनुभयो यस सङ्गम युगमा। देवताहरू अवश्य सत्ययुगमा नै हुन्छन्, बाँकी सबै छन् कलियुगमा। तिमी बच्चाहरूले जानेका छौ, हामी हौं सङ्गम युगी ब्राह्मण। यो पक्का पक्का याद गर्नु छ। आफ्नो कुल कहिल्यै कसैले भुल्दैन, तर यहाँ मायाले भुलाइदिन्छ। हामी ब्राह्मण कुलका हौं, फेरि देवता कुलका बन्छौं। यदि यो याद रह्यो भने पनि धेरै खुसी हुन्छ। तिमीले राजयोग पढ्छौ, सम्झाउँछौ। अब फेरि भगवानले गीताको ज्ञान सुनाइरहनु भएको छ र भारतवर्षको प्राचीन योग पनि सिकाइरहनु भएको छ। हामी मनुष्यबाट देवता बनिरहेका छौँ। बाबाले भन्नुभएको छ, काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले तिमी जगत जित बन्छौ। पवित्रताको कुरामा कति विवाद गर्छन्, पवित्रताको लागि नै कति विवाद गर्छन्। मनुष्यहरूको लागि विकार त जस्तो कि एक खजाना हो। विकारलाई यति ठुलो चिज सम्झेका छन्। बाबा भन्नुहुन्छ जस्तो कि कुनै खजाना हो, त्यो नभए त चल्नै सक्दैन भन्छन्। लौकिक पिताबाट यो वर्षा मिलेको छ। बालक पैदा भएपछि सुरु सुरुमा बुबाको यो वर्षा मिल्छ, शादी बर्बादी गराउँछन्। बेहदका बाबा भन्नुहुन्छ काम महाशत्रु हो, अवश्य कामलाई जित्नाले नै जगत जित बन्छौ। बाबा अवश्य सङ्गममा नै आउनुहुन्छ। महाभारी महाभारत लडाईँ पनि हुन्छ। हामी पनि यहाँ अवश्य छौँ। यस्तो पनि होइन सबैले तुरन्तै काममाथि विजय पाउँछन्। हरेक कुरामा समय लाग्छ। अब जन्म जन्मान्तर द्वापर कालदेखि त्यही विकारको वशीभूत भएर आयौँ। त अब बाबाको बच्चा भनेपछि सबैले तुरुन्तै एकाएक विजय पाउँदैनन्, बिस्तारै पुरुषार्थ गर्दा गर्दै के गर्ने हो, विजय पाउने हो। तर बाबा भन्नुहुन्छ यो काम विकार त के हो त, महाशत्रु हो, शत्रु योगीको लागि महावैरी हो। तर दुनियाँवालाले यसलाई खजाना ठान्छन्। जन्म लिने बित्तिकै बच्चा मातापिताद्वारा त्यही वर्षा प्राप्त हुन्छ। त बाबा भन्नुहुन्छ यो विकारलाई, काम विकारलाई जित्नाले तिमी के बन्छौ? जगत जित बन्छौ। त बाबा सङ्गम युगमा आउनुहुन्छ, महाभारी महाभारत लडाइँ पनि हुन्छ अरे। यति बेला महाभारी महाभारत लडाइँ जुन गायन छ त्यो अहिले हुन्छ, घर घरमा लडाइँ हुन्छ। पवित्रताको लागि कति झगडा भए, लडाइँ भए, त्यो पनि के हो त? महाभारत लडाइँ हो नि त, आगो लगाउन आए। जुन महाभारतमा लेखिएको छ पाण्डवहरूको लाक्षागृहमा आगो लगाए, त बाबाको लखी भवन भन्ने नाम थियो, जहाँ बाबाले सबै बच्चाहरूलाई राख्नु भएको थियो, त्यसमा आगो लगाइदिए। लखी भवनलाई आगो लगाएको रहेछ, उनीहरूले लाखा भवन भनेर त्यो जल्ने एउटा हुन्छ त्यो लाखाको घर बनाएर हैन पाण्डवलाई जलायो भनेर शास्त्रमा लेखिदियो। वास्तवमा यो सबै महाभारी महाभारत लडाइँ त बाबा सङ्गम युगमा बाबाको प्रवेशता भएपछि जब बाबाले ज्ञान दिनुभयो, पवित्रताको डाइरेक्सन दिनुभयो, माता दिदीबहिनीहरू माताहरू पवित्रताको पालन गर्न थाले अनि घर घरमा युद्ध के भयो? सुरु भयो। यही हो महाभारत युद्ध। अनि अर्को कुरा, विकारसँग हामी लड्छौँ गुप्त रूपमा, त्यो पनि महाभारत युद्ध हो। बाँकी द्वापरमा कुनै महाभारत युद्ध भएको होइन रहेछ। हामी पनि अवश्य यहाँ छौँ, यस्तो पनि होइन सबैले तुरन्तै काममाथि विजय पाउँछौँ, हरेक कुरामा समय लाग्छ। मुख्य कुरा बच्चाहरूले यही लेख्छन्, बाबा हामी विषय वैतरणी नदीमा गिर्यौँ, त्यसैले अवश्य कुनै नियम छ। बाबाको आदेश छ कामलाई जित्यौ भने जगत जित बन्छौ। यस्तो होइन जगत जित बनेर फेरि विकारमा जान्छन्। कामलाई यहाँ सङ्गम युगमा पुरुषार्थ गरेर जितेपछि बाबा भन्नुहुन्छ तिमी जगत जित बन्छौ, अनि जगत जित बन्ने बित्तिकै फेरि विकारमा जाँदैनन्। आधा कल्प त त्यो पवित्र दुनियाँ कायम रहन्छ। अनि द्वापरबाट बिस्तारै बिस्तारै जब स्वयंको अस्तित्वलाई भुल्छन्, आत्मविस्मृत हुन्छन्, अनि बल्ल विकार सुरु हुन्छ। जगत जित यी लक्ष्मी नारायण हुन्, यिनीहरूलाई भनिन्छ सम्पूर्ण निर्विकारी। देवताहरूलाई सबैले निर्विकारी भन्छन्। देवताहरूलाई सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम भनेर पूजा गर्छन्, हैन? देवी देवता पनि विकारमा जाने भए त उनीहरूको पूजा हुने थिएन। पूजा हुन्थ्यो? हुने थिएन। मन्दिर बनाइन्थ्यो, गायन हुन्थ्यो, भजन कीर्तन हुन्थ्यो। जस्तो अहिलेका मनुष्य त्यस्तै हुन्थे। फेरि के को गायन, के को भजन, के को कीर्तन? भजन कीर्तन गायन पूजन कसको हुन्छ? जो पवित्र हुन्छ, निर्विकारी हुन्छ, हैन? त देवी देवताहरू निर्विकारी थिए, त्यही भएर उनीहरूको गायन पूजन भजन कीर्तन हुन्छ, मन्दिर बनाइन्छ, पूजा गरिन्छ। देवी देवता लक्ष्मी नारायणको महिमा पनि छ, सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी। देवताहरूलाई सबैले निर्विकारी भन्छन्, जसलाई तिमीले राम राज्य भन्छौ त्यो हो निर्विकारी दुनिया, यो हो विकारी दुनिया, अपवित्र गृहस्थ आश्रम। बाबाले सम्झाउनु भएको छ तिमी पवित्र गृहस्थ आश्रमका थियौ, सतयुगमा तिमी पवित्र गृहस्थ आश्रमका थियौ, अहिले अपवित्र गृहस्थ आश्रम भएको छ। अहिले 84 जन्म लिँदा लिँदा अपवित्र बनेका छौ। 84 जन्मको नै कहानी छ। 84 को पूजा गरिन्छ, हैन? 84 जन्मको कहानी छ। 84 जन्म, 84 को चक्कर भनिन्छ। 84 घण्टावाली देवीको पूजा गर्छन् भारतमा, हैन? यो 84 को अङ्क निकै प्रसिद्ध छ। किन? किनकि बाबा भन्नुहुन्छ तिमीले यो सारा कल्पमा 84 जन्म लिन्छौ। 84 जन्मपछि हामीलाई शिव बाबा भगवान प्राप्त हुन्छ।
हैन? भगवान मिल्नुहुन्छ। 84 जन्मको यो कहानी छ। भगवानको सङ्गतमा हामी लाग्छौँ। अब जसको 84 जन्म पुरा भएको छैन उसलाई त ज्ञान समझमै आउँदैन, हैन? त्यही भएर दुनियाँमा 84 गरेपछि, 84 भएपछि त ऊ भगवानको अङ्ग लाग्यो, ऊ सबैभन्दा श्रेष्ठ भयो, महान भयो। अब उसले कसैको अगाडि ढोग्न पर्दैन, सबैले उसलाई ढोग्न पर्छ। जग्गामा बसेर चुरोट खाँदै धुवा उडाउँदै गरे नि 84 वर्ष त्यति महान श्रेष्ठ भयो। पूजा गरेपछि उसको आचरण श्रेष्ठ हुनु परेन। 84 गरे दाँत झरिसक्यो अनि अहिले पछि कमलो कमलो खान्छु भन्ने पूज्य बन्छ ए भन्नु त। त्यो 84 वर्षको कुरा होइन, यो 84 जन्मको रहेछ। त्यो यादगारमा 84 लाग्यो वर्ष भएपछि अनि पूजा गर्ने, अब यो एकदम महान भयो, श्रेष्ठ भयो भन्ने यो चलन चलाएको। वास्तवमा गायन कहाँको रहेछ? सङ्गम युगमा जब हामी आत्माहरू 84 जन्म पुरा गर्छौँ अनि हामीलाई भगवानको सङ्ग प्राप्त हुन्छ। भगवानको अङ्ग लाग्यो भनेको हामी भगवानको बच्चा बन्छौँ, हैन? हामीले भगवानलाई चिन्छौँ, भगवानको श्रीमतमा चल्छौँ, हामी पवित्र बन्छौँ, महान बन्छौँ, श्रेष्ठ बन्छौँ अनि पूज्य बन्छौँ। सतयुगमा गएर बल्ल पूज्य बन्ने।
बल्ल पूज्य बन्ने।
त्यसै त 84 वर्ष पुग्दैमा जिन्दगीभरि के के गरे, हैन? लुट खसुट, चोरी झुट पाप अब के के गरे गरे अनि अब अझै पनि गर्दैछ, त्यसै महान भइन्छ। कस्तो लाग्छ हजुरहरूलाई बाबाका कुरा? साँच्चै लाग्छन् कि? हिजो बाबाले भन्नु थियो नि, निश्चय छैन भने भित्रबाट होइन होइन भन्छ। निश्चय बुद्धि बच्चाले हो हो भन्छ अरे, निश्चय नभएकाले बाहिर नकराई बस्छ, भित्र होइन होइन भन्छ अरे। के भन्नुभएको छ हजुरहरूले?
हो,
हो हो भन्नुभएको छ।
होइन किनभने हामीलाई थाहा छ।
थाहा छ बाबाले यत्रो ज्ञान दिनुभएको छ, होइन त निस्किँदै निस्किन्न, होइन?
हो त। हो।
84 जन्मको नै कहानी छ। नयाँ दुनियाँ अवश्य यस्तो निर्विकारी हुनुपर्छ। भगवान जो पवित्रताको सागर हुनुहुन्छ, उहाँले नै स्थापना गर्नुहुन्छ। फेरि रावण राज्य पनि अवश्य आउनु छ। नाम नै छ राम राज्य र रावण राज्य। रावण राज्य मतलब आसुरी राज्य। अहिले तिमी आसुरी राज्यमा बसेका छौ। यी लक्ष्मी नारायण हुन् दैवी राज्यका निशानी। तिमी बच्चाहरूले प्रभात फेरी आदि निकाल्छौ। प्रभात बिहानलाई भनिन्छ। त्यति बेला मनुष्यहरू सुतिरहन्छन्, त्यसैले ढिलो निकाल्छौ। प्रभात फेरी भनेर बिहान बिहानमा, प्रभात भनेको बिहान बिहान त बाबा हुनुहुन्छ त्यति बेला सबै सुतिरहन्छन्, त्यही भएर अलि ढिलो निकाल्छौ, किनकि ढिलो निकालेपछि सबैले देख्छन्, सुन्छन्, सन्देश पाउँछन्। अब सबै सुतिरहेको बेला ओम नमः शिवाय भन्दै हिँडेर नि के फाइदा, केही फाइदा भने त्यही भएर अब सबै सुतेछन्, ढोकै खोले होइनन्। 4 बजे अब मान्छे उठ्छन्, 6 बजे 8 बजे, अब हामी 4 बजे हिँडेर खुट्टा दुखाएर के गर्ने, त्यही भएर नहिँडेको। पहिला पहिला यहाँ हिँड्ने चलन थियो क्या, होइन? अच्छा, त बाबा भन्नुहुन्छ प्रभात बिहानलाई भनिन्छ, त्यति बेला मनुष्यहरू सुतिरहन्छन्, त्यसैले ढिलो निकाल्छौ। प्रदर्शनी पनि राम्रो तब हुन्छ जब त्यहाँ सेन्टर पनि हुन्छ, जहाँ आएर बुझ्छन् काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले जगत जित बनिन्छ। ट्रान्सलाइटको लक्ष्मी नारायणको चित्र साथमा अवश्य हुनुपर्छ। यी चित्रहरूलाई कहिल्यै बिर्सनु हुँदैन। एउटा यो चित्र अनि सिँढी। ट्रकमा जसरी देवीहरूलाई निकाल्छन् त्यसै गरी तिमीले 2-3 ट्रक सजाएर त्यसमा मुख्य चित्र निकाल्यौ भने राम्रो लाग्छ। दिन प्रतिदिन चित्रहरूको वृद्धि पनि हुँदै जान्छ।
तिम्रो ज्ञान वृद्धि हुँदै जान्छ, बच्चाहरूको पनि वृद्धि हुँदै जान्छ। त्यसमा गरिब धनवान सबै आइहाल्छन्। शिव बाबाको भण्डारा भरिँदै जान्छ। जसले भण्डारा भर्छन् उनीहरूलाई त्यहाँ रिटर्नमा कैयौँ गुणा मिल्छ। जसले यहाँ बाबाको सेवा गरेर भण्डारा भरपुर गर्छ उसलाई बाबा भन्नुहुन्छ त्यहाँ रिटर्नमा कैयौँ गुणा, सयौँ गुणा मिल्छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमी हौ पद्मा पदमपति बन्नेवाला। जसले यहाँ पाई पाई बाबाको यज्ञमा लगाउँछ ऊ गएर उहाँ पद्मा पदमपति बन्नेवाला छ। त्यही भएर बाबाले टाइटलै दिनुहुन्छ पद्मा पदमपति, रिचेस्ट इन the world, हैन, विश्वकै सबभन्दा धनवान बाबाका बच्चा। त्यो पनि 21 जन्मको लागि, एक जन्मको लागि होइन। पद्मा पदमपति पनि कति समयको लागि? पुरा 21 जन्मको लागि। बाबा स्वयं भन्नुहुन्छ, तिमी जगतको मालिक बन्छौ 21 पिँढीसम्म। म स्वयं डाइरेक्ट आएको छु, तिम्रो लागि हत्केलामा स्वर्ग ल्याएको छु। जसरी बच्चा जन्मियो भने पिताको वर्षा उसको हातमा नै हुन्छ। पिताले भन्छन् यो घरबार आदि सबै थोक तिम्रो हो। बेहदका बाबा पनि भन्नुहुन्छ तिमी मेरो बन्यौ भने 21 पिँढी स्वर्गको बादशाही तिम्रै लागि हो, किनकि तिमीले कालमाथि विजय प्राप्त गर्छौ। त्यसैले बाबालाई महाकाल भनिन्छ। महाकाल कुनै मार्नेवाला होइन, उहाँको त महिमा गरिन्छ। काल एउटा मृत्युलाई भनिन्छ, एउटा समयलाई भनिन्छ, अर्को शिव बाबालाई पनि के भन्छन्? महाकाल। त महाकाल भनेको बाबा कुनै मार्नेवाला होइन, तर महाकालको त कत्रो पूजा हुन्छ, मन्दिर बनाएर पूजा गर्छन् होइन, महिमा गर्छन्। त महाकाल भनेको एकदम बाबा आएर सारा संसारलाई सद्गति दिनुहुन्छ, सबैलाई आफ्नो साथमा लैजानुहुन्छ। बाँकी मर्न त सबैलाई छ, मर्ने तयारी त विज्ञानले मर्ने र मार्ने तयारी गरिरहेकै छ। बाबा आएर त सबैको उद्धार गर्ने हो बाबाले। उहाँको त महिमा गरिन्छ, सम्झन्छन् भगवानले यमदूत पठाएर मगाउनु भयो। यस्तो कुनै कुरा होइन, यी सबै हुन् भक्ति मार्गका कुरा। बाबा भन्नुहुन्छ म कालहरूको पनि काल हुँ। पहाडियाहरूले महाकाललाई पनि धेरै मान्छन्। महाकालको मन्दिर पनि छ। ती मन्दिरमा यस्ता झण्डाहरू लगाइदिन्छन्। त्यसैले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। यो राइट कुरा हो, यो पनि बुझ्छौ। बाबालाई याद गर्नाले नै जन्म जन्मान्तरको विकर्म के हुन्छ? विनाश हुन्छ। जति बाबालाई याद गर्छौ त्यति जन्म जन्मान्तरको विकर्म भस्म हुन्छ। त्यसैले त्यसको प्रचार गर्नुपर्छ। कुम्भको मेला आदि धेरै लाग्छ। स्नान गर्नुको पनि धेरै महत्त्व बताइएको छ। अहिले तिमी बच्चाहरूलाई 5000 वर्षपछि यो ज्ञान अमृत मिल्छ। वास्तवमा यसको अमृत नाम होइन, यो त पढाइ हो। यो सबै हो भक्ति मार्गको नाम। अमृत नाम सुनेर चित्रहरूमा पानी देखाइएको छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु। पढाइबाट नै उच्च पद मिल्छ, त्यो पनि मैले पढाउँछु। भगवानको कुनै यस्तो सजिएको रूप त छैन। यहाँ त बाबा यिनमा आएर पढाउनुहुन्छ। पढाएर आत्माहरूलाई आफू समान बनाउनुहुन्छ। स्वयं लक्ष्मी नारायण त यहाँ छैनन् जसले आफू समान बनाउँछन्। आत्माले पढ्छ, उनीहरूलाई आफू समान नलेजफुल बनाउनुहुन्छ। यस्तो होइन भगवान भगवती बनाउनुहुन्छ। बाबाले आफू समान नलेजफुल ज्ञान सागर बनाउनुहुन्छ, मास्टर ज्ञान सागर। तर सबै भगवानै त बाबा बाबै त बन्दैनन् नि, बाबा जस्तो बन्ने हो नि त। बाबा जस्तो ज्ञान सागर हुनुहुन्छ, बच्चाहरू मास्टर ज्ञान सागर। बाबा पवित्रताको सागर हुनुहुन्छ, बच्चाहरू पनि मास्टर पवित्रताको सागर। यानि बाबाको हर गुणमा बच्चाहरू मास्टर हुन्छ, माने बाबा जस्तै बन्छन्। त्यही भएर लक्ष्मीनारायणलाई भगवान भगवती भनिदिन्छन्, तर वास्तवमा उनीहरू देवी देवता हुन्, कुनै भगवान भगवती होइनन्। उनीहरूले कृष्णलाई देखाएका छन्, उनले कसरी पढाउन सक्छन्? सतयुगमा पतित कहाँ हुन्छन् र? कृष्ण त हुन्छन् नै सत्ययुगमा, फेरि कहिले पनि कृष्णलाई तिमीले देख्ने छैनौ। ड्रामामा हरेकको पुनर्जन्मको चित्र यानि शरीर एकदम भिन्नै हुन्छ। पुनर्जन्मको शरीर एकदम अलग हुन्छ। अब यो जन्ममा जुन शरीर, जुन नाम, जुन चेहरा प्राप्त भएको छ, अर्को जन्ममा यस्तै हुँदैन, सबै के भइहाल्छ, फेरिहाल्छ, हरेकको अलग अलग। कस्तो अचम्मको ड्रामा छ है। एक त संसारमा अरबौं आत्माहरू छन्, सबैको अनुहार फरक, अनि एउटै आत्माको नि 84 जन्ममा 84 प्रकारको मिल्छ भन्नुहुन्छ बाबाले। अब नाक मुख आँखा त्यही ठाउँमा हो हैन, तर कति फरक फरक बनेको छ। यो कर्मको ड्रामा अनुसार हरेकको पार्ट अनुसार यो चेहरा बन्छ। त बाबा भन्नुहुन्छ यो अद्भुत ड्रामा हो, कति अद्भुत छ, अचम्मको छ, छ कि छैन? बनी बनाऊ, यो बनी बनाइयो, फेरि यो कसैले मान्छेले बनाएको होइन। मान्छेले बनायो भने त्यस्तो बनाउन सक्छ? सक्दैन। बाबा पनि भन्नुहुन्छ तिमी हुबहु यही आकृति यसै कपडामा कल्प कल्प तिमी नै पढ्दै आउँछौ, जस्ताको त्यस्तै दोहोरिन्छ। 84 जन्ममा 84 थरी हुन्छ, तर अनि फेरि 5000 वर्ष 84 पुरा भएपछि अनि फेरि एकबाट उही दोहोरिन्छ, फेरि अलिकता पनि यताउता हुन सक्दैन, हुबहु दोहोरिन्छ भन्नुहुन्छ बाबाले, जस्ताको त्यस्तै। आत्माले एक शरीर छोडेर फेरि अर्को त्यही लिन्छ जुन कल्प पहिला लिएको थियो। ड्रामामा केही पनि फरक पर्न सक्दैन। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। जुन बेहदको बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। यसमा कुनै संशय हुनु हुँदैन। निश्चय बुद्धि भएर फेरि कुनै न कुनै संशयमा आउँछन्, सङ्गत लाग्न जान्छ। ईश्वरीय सङ्गतमा चलिरहेमा पार हुन्छन्। सत्यको सङ्गत छोडे भने विषय सागरमा डुब्नेछन्। एकातर्फ छ क्षीर सागर, अर्कोतर्फ छ विषय सागर। ज्ञान अमृत पनि भन्छन्। बाबा हुनुहुन्छ ज्ञान सागर, उहाँको महिमा पनि छ। जुन उहाँको महिमा छ त्यो लक्ष्मी नारायणलाई दिन सकिँदैन। कृष्ण कुनै ज्ञानका सागर होइनन्, बाबा हुनुहुन्छ पवित्रताका सागर। ती देवताहरू सत्ययुग त्रेतामा पवित्र हुन्छन्, तर सदैवको लागि त रहँदैनन्। देवी देवताहरू सत्ययुगमा के हुन्छन्? पवित्र हुन्छन्, तर उनीहरू पनि जन्म मरणको चक्करमा आउँदा आउँदा फेरि पतित बन्छन्, सदैव पवित्र त हुँदैनन्। सदैव पवित्र को हुन्छ? सदा एभर प्योर, शुद्ध पवित्र, कहिल्यै विकारमा नआउने, पतित नबन्ने, जन्म मरणको चक्करमा नआउने को हो त? शिव बाबा। बाबा ज्ञानका सागर, पवित्रताका सागर। ती देवताहरू सत्युग त्रेतामा पवित्र हुन्छन्, तर सदैवको लागि त रहँदैनन्, फेरि पनि आधा कल्पपछि गिर्छन्। बाबा भन्नुहुन्छ म आएर सबैको सद्गति गर्छु। सद्गति दाता म एक हुँ, तिमी सद्गतिमा जान्छौ, फेरि यी कुरा नै हुँदैनन्। अहिले तिमी बच्चाहरू सम्मुख बसेका छौ, तिमी पनि शिव बाबासँग पढेर शिक्षक बनेका छौ।
मुख्य प्राचार्य यानि प्रिन्सिपल उहाँ हुनुहुन्छ। तिमी आउँछौ पनि उहाँको पासमा। भन्छन् हामी शिव बाबाको पासमा आएका छौँ। हामी शिव बाबाको पासमा आएका छौँ। अरे उहाँ त निराकार हुनुहुन्छ। हो, उहाँ आउनुहुन्छ यिनको तनमा। कसको तनमा? ब्रह्मा बाबाको तनमा। त्यसैले भन्छन् बाप दादाको पासमा जान्छौँ। यी बाबा हुन् उहाँको रथ जसमा उहाँको सवारी हुन्छ। यिनलाई रथ, घोडा, अश्व पनि भन्छन्। यसमा पनि एक कथा छ। दक्ष प्रजापतिले यज्ञ रचे, कहानी लेखिदिएका छन्, तर यस्तो त होइन। दक्ष प्रजापतिले यज्ञ रचे अरे, अनि शङ्करलाई बोलाएनन् अरे। उनकी कति 33 कोटी छोरीहरू थिए अरे, 33 कोटी छोरी अरे, ल हेर्नुहोस् है। अनि ए पार्वती सती देवीले शङ्करलाई मन पराउँथिन् अरे, उनले दिन खोजेनन्। त्यस्तो बैरागी भस्म शरीरभरि भस्म पोतेर हिँड्नेवाला, शमशानमा हिँड्नेवाला, डमरू बजाउने त्यस्तालाई मेरी छोरी दिन्छु। तर सतीदेवी पार्वती त पछि भइन् दोस्रो जन्ममा, पहिला सतीदेवी होइन। अनि सतीदेवीलाई भगवान शिवसँग नै के थियो, प्यार थियो। उनले शिवलाई प्राप्त गर्ने तपस्या गरेकी थिइन्। अनि अब उनी त शिवसँग विवाह त भयो, तर यज्ञ गर्ने बेलामा निमन्त्रणा दिएनन् अरे क्या, त्यो बैरागीलाई बोलाउन भनेर।
केमा निमन्त्रण
अनि सत्यदेवीले थाहा पाएपछि अनि आइन्, यत्रो अपमान म सहन सक्दिनँ भनेर आएपछि अनि त्यो यज्ञ कुण्डमा नै हाम फालेर के गरिन्, देह त्याग गरिन् भनेको छ के।
देह त्याग
अब कथा त बनाइदिएको छ, तर बाबा हुनुहुन्छ यस्तो त हुँदैन, कुनै शरीरलाई त्याग गर्ने त होइन, होइन। वास्तवमा यो शिव बाबाले जुन दक्ष प्रजापति होइन, यो प्रजापिता ब्रह्माको द्वारा यो शिव बाबा त स्वयं आएर यो महायज्ञ रच्नु भएको छ होइन। यस यज्ञमा हामी सबै आत्मा रूपी सती देवीहरू हामीले आफ्नो विकारलाई के गर्ने रहेछ, यहाँ हामी अर्पण भएर समर्पण भएर आफ्नो विकारहरूलाई भस्म गर्ने, नयाँ जन्म। अब त्यहाँ यज्ञमा हाम फालेपछि नयाँ जन्म मिल्यो, पार्वती भएर जन्मिन् नि त। त यो ज्ञान यज्ञमा हाम फालेपछि बाबाले पनि हामीलाई के दिनुभयो, नयाँ जन्म दिनुभयो। हाम्रो नयाँ जन्म होइन, यो मर्जीवा जन्म त यहाँको कुरो रहेछ। त अब दुनियाँमा कस्ता कस्ता कथा बनाइदिए, बनाउन नि कति जानेका हुन्। फेरि भगवान् शिव आउनुभयो अरे, क्रोधले त्यसको गला काटिदिनु भयो अरे। अब गला काटेपछि उनकी श्रीमतीले विलाप गर्न थालिन्, फेरि बाख्राको टाउको म्या म्या गर्ने टाउको ल्याएर जोडिदिए अरे। ल हेर्नुहोस् त, बोकाको बोको घमण्ड घमण्ड गर्छ नि होइन, म्या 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 गरिरहेको छ।
बोकाको बताऊ बोको
त्यो अब दक्ष प्रजापति घमण्डी थिए, म जस्तो ठुलो कोही छैन, म जस्तो ज्ञानी कोही छैन भन्ने। त्यो बोकोको टाउको भनेको त्यही रहेछ। अब भगवान् आएर त अब उसलाई त्यत्रो एकपटक टाउकै काटिसकेपछि फेरि राम्रो ज्ञानी हात्तीकै टाउको गणेशलाई यहाँ जोडिदियो भए नि हुन्थ्यो के अरे, फेरि बोकैको टाउको किन जोडे त? घमण्डी पहिला थियो, अब घमण्डी टाउकोलाई फालेपछि त राम्रो टाउको जोडिदिनु पर्ने हो होइन, तर उसको घमण्ड गएर हिँड्छ, फेरि बोकाए टाउकै जोडियो। कस्ता कस्ता कहानी बनाइदिन्छन्, मान्छेले पत्याउँछन्, सत्य वचन महाराज भनेछन् सुनेछन्। उसैको टाउको जोडेर उसलाई ज्ञानी बनाइदियो भने त फेरि बोको खोजी खोजी त्यो बोकालाई किन मारेको होइन त? अब उसलाई जिउताउनलाई अब त्यो बोकालाई किन मारेको, किन हत्या गरेको, अर्कालाई किन मार्ने होइन? अब यो शब्दार्थमा लियो भने त यसमा त न धर्म छ, न धारणा छ, न कुनै न्याय छ, होइन? छ त? वास्तवमा यसको भावार्थ के हो भन्ने कुरा बुझ्नु पर्यो नि हामीले। कुनै बोको काटेको नि होइन, गणेशमालाई कुनै हात्तीको टाउको ल्याएर जोडेको नि होइन, ती त सबै प्रतीकात्मक हुन् नि त। हात्ती भनेको के हो, बोको भनेको के हो, के को लागि त्यसको नाम लिइयो। हात्ती भनेको एउटा ज्ञानवान, भगवानले अज्ञानताको टाउको काटेर उसलाई ज्ञान दिएर ज्ञानी बनाउनु भयो भनेको हैन। अब बोको भनेको अभिमान, मैपनलाई त्यागेर हैन, अब उसको भित्र अब एउटा नम्रता, समर्पण भाव ल्याउने भन्न खोजेको। मैपन होइन, मैले गरेँ, मै जान्ने, मै सुन्ने होइन, बाबाले गर्नुभयो, म त निमित्त मात्र हुँ हैन। बाबा बाबा भन्ने बनाउन बाबाले बनाउनु रहेछ नि त। अहिले त्यो बोकोको टाउको पछि जोडेको त भएन क्या, पहिला काटेर पछि त राम्रो टाउको पो आउनु पर्ने होइन र, काटिसकेपछि त ज्ञानी बन्नु पर्ने। तर ऊ यति घमण्डी थियो, विकारलाई काटेर अनि त निर्विकारी टाउको आउनु पर्ने हो क्या, झन् त्यो बोकाको टाउको आयो क्या। कथामा त भएन नि त, मिल्दै मिलेन, कुरै मिलेन। अब भगवान्ले आएर काटिसकेपछि बोकाको त जोड्नुहुन्न, बोको जस्तो टाउको त उसको पहिला थियो नि त, घमण्ड थियो, त्यसलाई त भगवान्ले काट्नुभयो। त्यसपछि त ज्ञानवान बन्नुपर्ने हैन, नम्र बन्नुपर्ने, तर त्यो बनेन क्या, स्वीकार गरेन, त्यही भएर त्यही बोकाकै टाउको आएछ।
सत्ययुगमा जाने बाटै थिएन होला।
हजुर, अच्छा। त बाबा भन्नुहुन्छ, दक्ष प्रजापिताले यज्ञ रचे, कहानी लेखिदिएका छन्, तर यस्तो त होइन। शिव भगवान उवाच, म तब आउँछु जब भारतवर्षमा अति धर्म ग्लानि हुन्छ। गीतावादीहरूले भन्छन् यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, तर अर्थ बुझ्दैनन्। तिम्रो यो धेरै सानो वृक्ष हो, यसलाई तुफान पनि लाग्छ, नयाँ वृक्ष हो नि, फेरि यो फाउन्डेसन पनि हो। यति धेरै अनेक धर्महरूको बीचमा आदि सनातन देवी देवता धर्मको कलमी लगाउनुहुन्छ। कति मेहनत छ। अरूलाई यानि धर्म गुरुहरूलाई मेहनत लाग्दैन, उनीहरू माथिबाट आइरहन्छन्। यहाँ त जो सतयुग त्रेतामा आउनेवाला हुन् उनीहरूका आत्मा बसेर पढ्छन्। जो पतित छन् उनीहरूलाई पावन देवता बनाउनको लागि बाबा बसेर पढाउनुहुन्छ। गीता त यिनले पनि धेरै पढ्थे। कसले? ब्रह्मा बाबाले पनि धेरै गीता पढ्नुहुन्थ्यो। जसरी अहिले आत्माहरूलाई याद गरेर दृष्टि दिइन्छ ताकि पाप काटियोस्। भक्ति मार्गमा फेरि गीताको अगाडि जल राखेर पढ्छन्। किताब अगाडि राखेर जलले गरेर हैन, पूजा गरेर अनि बल्ल के गर्छन्? पढ्छन्। अरे बाबा कुनै कम भक्त थिए र? ब्रह्मा बाबा कति ठुलो भक्त हुनुहुन्थ्यो, कुनै कम भक्त हुनुहुन्थ्यो र? रामायण आदि सबै पढ्थे, धेरै खुसी हुन्थ्यो। त्यो सबै विगत भयो, बित्यो। अब रामायण पढ्नुहुन्थ्यो, गीता पढ्नुहुन्थ्यो, सबै शास्त्रको अध्ययन गर्नुभयो, कति खुसी हुन्थ्यो। त्यो बाबाले अनुभव सुनाउनुहुन्छ। अब त्यो सबै बित्यो, विगत भयो। अब बाबा भन्नुहुन्छ बितेकोलाई याद नगर, बुद्धिबाट सबै निकालिदेऊ। बाबाले स्थापना, विनाश र राजधानीको साक्षात्कार गराउनु भयो, त्यसैले त्यो पक्का भयो। यी सबै खत्तम हुनु छ, यो थाहा थिएन। बाबाले सम्झाउनु भयो यो सबै हुन्छ, समय कहाँ लाग्छ र? म गएर फलाना राजा बन्छु, थाहै छैन। बाबाले के के सोचिरहन्थे तिमी बच्चाहरूले जानेका छौ। बाबाको प्रवेशता कसरी भयो? शिव बाबाको प्रवेशता कसरी भयो? ब्रह्मा बाबालाई सुरु सुरुमा जब साक्षात्कार भयो अनि बाबाले यसो यो पुरानो दुनियाँको विनाशको हैन, अनि नयाँ दुनियाँ सतयुगी सृष्टिको स्थापनाको सबै साक्षात्कार गराउनु भयो। ब्रह्मा बाबालाई नशा चढ्यो, म त गएर यस्तो महाराजा बन्छु हैन। अनि त्यो स्थूल धन हिरा जवाहरात बाबालाई माटो देखिन थाल्यो, ढुङ्गा माटो पत्थर त्यो सबै छोडिदिनु भयो। अनि बाबाको याद गर्न सत्सङ्ग चलाउन थाल्नुभयो, ओमको ध्वनि गर्नुभयो, सबै साक्षात्कार हुन्थे, ध्यानमा जान्थे, देवी देवताहरूसँग रास गर्थे। बिस्तारै बिस्तारै ब्रह्माको मुखद्वारा शिव बाबाले ज्ञान दिन थाल्नुभयो।
पछि गएर यो विशाल हैन ब्रह्माकुमारी ईश्वरी विश्वविद्यालय अहिले यति ठूलो संस्था बन्यो। कति आत्माहरूको कल्याण भइरहेको छ, जीवन बनेको छ। त बाबा भन्नुहुन्छ यो कुरा मनुष्यहरूले जान्दैनन्। ब्रह्मा विष्णु शङ्करको नाम त लिन्छन्, तर ती तीन मध्ये कसमा प्रवेश गर्नुहुन्छ शिव बाबाले थाहै छैन, अर्थ जान्दैनन्। उनीहरूले विष्णुको नाम लिन्छन्, अब उनी त हुन् देवता, उनले कसरी पढाउँछन्? बाबा स्वयं बताउनुहुन्छ म यिनमा प्रवेश गर्छु। त्यसैले देखाइएको छ ब्रह्माद्वारा स्थापना, उनले पालना र उनले विनाश। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना, शङ्करको द्वारा विनाश। यो धेरै बुझ्नुपर्ने कुरा छ। भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। उहाँ भगवान कहिले आउनुभयो? जुन राजयोग सिकाउनु भयो र राजै पद दिलाउनु भयो, यो अहिले तिमीले बुझ्छौ। 84 जन्मको रहस्य पनि सम्झाउनु भएको छ। पूज्य पुजारीको अर्थ पनि सम्झाउनु भएको छ। विश्वमा शान्तिको राज्य यी लक्ष्मी नारायणको थियो नि, जुन सारा दुनियाँले चाहन्छ। जब लक्ष्मी नारायणको राज्य थियो त्यस समयमा सबैजसो शान्तिधाममा थिए। अब हामीले श्रीमतमा यो कार्य गरिरहेका छौँ, अनेक पल्ट गरेका हौँ र गर्दै जानेछौँ। यो पनि जानेका छौ करोडौँमा कोही निस्कने छन्। देवी देवता धर्मका आत्माहरूलाई नै दिलमा लाग्छ। जो देवकुलका आत्माहरू छन् सुनेपछि उनको दिलमा टच हुन्छ, सबैलाई टच हुँदैन हैन। ओहो यो के भनेको, यो वास्तवमा सही कुरो हो। अनि उसले बुझ्ने प्रयास गर्छ, समय निकाल्छ, बुझ्छ र ऊ अगाडि बढ्छ। अब देवकुलको आत्मा छैन भने उसलाई टच हुँदैन। अच्छा, जसरी तिमी निस्केका हौ त्यसरी अरू पनि प्रजा बनिरहने छन्। जसले राम्रो पढ्छन् उनीहरूले राम्रो पद पाउँछन्। मुख्य हो ज्ञान योग। योगको लागि पनि ज्ञान चाहिन्छ, फेरि पावर हाउसको साथ योग चाहिन्छ। योगले विकर्म विनाश पनि हुन्छ। पावर हाउसको शिव बाबा हैन, सुप्रिम रुहानी चैतन्य पावर हाउस। त बाबासँग योग लगाएपछि आत्मामा शक्ति करेन्ट प्राप्त हुन्छ, जसले विकर्म विनाश हुन्छ अनि स्वस्थ र सम्पत्तिवान बन्छौ, सम्मान सहित पास हुनेछौ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। Thanks बाबा।
पोखरामा
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, जुन कुरा बित्यो त्यसको चिन्तन गर्नु छैन। अहिलेसम्म जे जति पढ्यौ त्यसलाई भुल्नु छ। नोट पछि गर्नुहोला, आज एउटा विशेष कार्यक्रम छ, छोटो महत्त्वपूर्ण। त बाबाले हैन धारणामा भन्नुभयो, जुन कुरा बित्यो त्यसको चिन्तन गर्नु छैन, अहिलेसम्म जे जति पढ्यौ त्यसलाई भुल्नु छ, एक बाबासँग सुन्नु छ र आफ्नो ब्राह्मण कुललाई सदा याद राख्नु छ। दोस्रो पोइन्ट, पुरा निश्चय बुद्धि भएर रहनु छ, कुनै पनि कुरामा संशय उठाउनु छैन। ईश्वरीय सङ्गत र पढाइ कहिल्यै पनि छोड्नु छैन। सङ्ग बिनाको फल भनिन्छ नि हैन, सङ्ग तारे कुसङ्ग बोरे। सङ्ग राम्रो छ भने हाम्रो जीवन सफल हुन्छ, तर्छ। अब सङ्ग राम्रो छैन भने जीवन डुब्छ, जीवन रूपी बेडा। त्यही भएर सङ्गतको एकदम ख्याल गर्नुपर्छ। ईश्वरीय सङ्गत र पढाइ कहिले पनि छोड्नु छैन। आज बाबाको वरदान, रुहानी प्रियतमको आकर्षणमा आकर्षित भएर मेहनतबाट मुक्त हुने रुहानी प्रियतमा भव। रुहानी प्रियतम को हो? भगवान शिव बाबा रुहानी प्रियतमको आकर्षणमा आकर्षित भएर मेहनतबाट मुक्त हुने रुहानी प्रियतमा भव। विस्तार, प्रियतम आफ्ना हराएका प्रियतमाहरूलाई देखेर खुसी हुनुहुन्छ। भगवानलाई प्रियतम सर्वसम्बन्ध जोडेर याद गर्यौँ नि, माता पिता बन्धु सखा स्वामी साजन स्वामी पति परमेश्वर सबै भनियो। त भगवान जसलाई प्यार गरिन्छ ऊ प्रियतम। त सबैभन्दा बढी प्यार मान्छेको कोसँग हुन्छ? भगवानसँग हुन्छ। देहका सम्बन्धी त सबै एक दिन साथ छोड्नेवाला हुन्, सधैँ साथ दिनेवाला, जन्म जन्मान्तर साथ दिनेवाला प्रियतम, रुहानी प्रियतम त एक ईश्वर नै हुनुहुन्छ। त्यही भएर उहाँलाई प्रियतम भनियो। प्रियतम र हामी आत्माहरू प्रियतमा। त प्रियतम आफ्ना हराएका प्रियतमाहरूलाई देखेर खुसी हुनुहुन्छ। हामीले भुलेका रहेछौँ नि हराएका भगवानलाई, अब फेरि मिलन भएको छ त उहाँ खुसी हुनुहुन्छ। रुहानी आकर्षणद्वारा आकर्षित भएर आफ्नो सच्चा प्रियतमलाई जान्यौ, पायौ, यथार्थ ठेगानामा पुग्यौ। जन्म जन्मान्तर कति भड्कियो खोज्नको लागि, पाउनको लागि, मठ मन्दिर मस्जिद तीर्थ यात्रा चार धाम गरेर खोजेको हो कि होइन? त खोज्यौ तर थाहा पाएका थिएनौ। अब बाबा भन्नुहुन्छ जान्यौ, पायौ, ठेगानामा पुग्यौ। जब यस्ता प्रिय आत्माहरू यस प्रेमको रेखाभित्र पुग्छन् तब अनेक प्रकारका मेहनतबाट छुट्छन्। यसैको त यादगार हो नि भक्तिमा श्री कृष्ण र गोपिनीहरूको। अब गोपिनीहरू श्री कृष्णसँग यति प्यार थियो कि उनीहरू सधैँ हैन श्री कृष्णको साथमा रास लीला गरिराख्थे, रास गर्ने, सधैँ नाचेको नाचे खुसी। अब शरीरले नाचेको त्यहाँ देखाइएको छ हैन, शरीरले त सधैँ नाच्न सम्भव हुँदैन, कहिले काहीँ पो नाच्ने हो विशेष बेला मौकामा।
तर मनले त हामी सधैँ नाचिराख्न सक्छौँ कि सक्दैन? मनले खुसीमा सधैँ नाचेको यादगार गोपिनीहरूलाई सधैँ नाचेको देखाउँछ। त बाबा भन्नुहुन्छ, जब यस्ता प्रिय आत्माहरू यस प्रेमको रेखाभित्र पुग्छन् तब अनेक प्रकारका मेहनतबाट छुट्छन्, किनकि यहाँ ज्ञान सागरका स्नेहका लहरहरू, शक्तिका लहरहरू आदिले सदाको लागि ताजा बनाइदिन्छ। यो मनोरञ्जनको विशेष स्थान, मिल्ने स्थान तिमी प्रियतमाहरूको लागि प्रियतमले बनाउनु भएको हो। बाबाले भन्नुभयो, यो मनोरञ्जनको विशेष स्थान, मिल्ने स्थान तिमी प्रियतमाहरूको लागि प्रियतमले बनाउनु भएको हो। कुन स्थान? कहाँ हामी मिल्छौँ बाबासँग? सङ्गम युगमा। त्यसमा पनि कहाँ? योगमा त जहाँ पनि मिल्छौँ, तर विशेष रूपमा हामी मिलन कहाँ मनाउँछौँ? मधुबनमा, हैन? अच्छा, फेरि एकपटक सुन्नु। वरदान, रुहानी प्रियतमको आकर्षणमा आकर्षित भएर मेहनतबाट मुक्त हुने रुहानी प्रियतमा भव। विस्तार, प्रियतम आफ्ना हराएका प्रियतमाहरूलाई देखेर खुसी हुनुहुन्छ। रुहानी आकर्षणद्वारा आकर्षित भएर आफ्नो सच्चा प्रियतमलाई जान्यौ, पायौ, यथार्थ ठेगानामा पुग्यौ। जब यस्ता प्रिय आत्माहरू यस प्रेमको रेखाभित्र पुग्छन् तब अनेक प्रकारका मेहनतबाट छुट्छन्, किनकि यहाँ ज्ञान सागरका स्नेहका लहरहरू, शक्तिका लहरहरू आदिले सदाको लागि ताजा बनाइदिन्छन्। यो मनोरञ्जनको विशेष स्थान, मिल्ने स्थान तिमी प्रियतमाहरूको लागि प्रियतमले बनाउनु भएको हो। स्लोगन, एकान्तवासी बन्नुको साथसाथै एक नामी र इकोनोमीवाला, इकोनोमी भनेको मितव्ययी, कम खर्चवाला नसिन, हैन? एकान्तवासी बन्नुको साथसाथै एक नामी र इकोनोमीवाला बन। सार मुरलीको मिठे बच्चे, यो पुरुषोत्तम युग नै गीता एपिसोड हो। यसमा नै तिमीले पुरुषार्थ गरेर उत्तम पुरुष अर्थात् देवता बन्नु छ। देवी देवता भनेका उत्तम पुरुष हुन्, मनुष्यमा सबैभन्दा उत्तम, हैन? त्यस्तो देवता शिव बाबा बनाउँदै हुनुहुन्छ। प्रश्न छ, कुन एक कुराको सदैव ध्यान रह्यो भने बेडा पार हुन्छ? उत्तर, सदैव ध्यान रहोस्, हामी ईश्वरीय सङ्गतमा रहनु छ, तब बेडा पार हुन्छ। यदि सङ्गदोषमा आयो, संशय आयो भने बेडा विषय सागरमा डुब्छ। बाबाले जे सम्झाउनुहुन्छ त्यसमा बच्चाहरूलाई अलिकति पनि संशय आउनु हुँदैन। बाबा तिमी बच्चाहरूलाई आफू समान पवित्र र ज्ञानवान बनाउन आउनुभएको छ। बाबाको सङ्गमा नै रहनु छ। अच्छा, ओम शान्ति, ओम शान्ति। बाबाको मुरली हामीले सुन्यौँ, टाइममा मुरली पुरा भएको छ। अब हामी आज सद्गुरुबार पनि हो। सद्गुरुबार यहाँ विशेष बाबालाई भोग लाग्छ। हाम्रो बिचमा आज यो निर्विरोध चुनिएको उद्योग वाणिज्य सङ्घ पर्वतको नयाँ टिमलाई हामीले यहाँ विशेष आज स्वागतको लागि हामीले निमन्त्रणा गरेका छौँ। सबैजना त आइसक्नु भएको छैन, हैन, आउँदै हुनुहुन्छ होला। तबसम्म हामी यहाँ सद्गुरुबार बाबालाई भोग स्वीकार गराउँछौँ 10 मिनट।